हेलो साथीहरू, welcome back to my YouTube channel. म आज चाहिँ यो सुत्केरी मसला बनाउँदैछु है साथीहरू। सुत्केरी मसलाको लागि चाहिने सामानहरू सबै इन्ग्रिडियन्ट्स यहाँ छ। यहाँ के के छ भन्दाखेरि सुत्केरी मसलाको लागि चाहिने मेन मसला भनेको यो 52 मसला भन्छ। 52वटा मसलालाई पिसेर धुलो बनाएको। यो भयो ओखर, अनि यो भेली मिश्री जे राख्दा पनि हुन्छ, एउटा नरिवल, अनि किसमिस, अनि फर्सीको बिया, यो चम्सुर, आलमन्ड, काजु, यो चाहिँ के भन्छ सनफ्लावर सिड, अनि यो मखना भयो, अनि यो चाहिँ चामल हो। यसलाई धोएर सुकाएर पिस्ने हो। यो मेन इन्ग्रिडियन्ट यो गुँद हो, सुत्केरी मसलामा चाहिन्छ। अनि यो भयो सम्फो, ज्वानो, चम्सुर, किसमिस, अनि सम्फो। यहाँ अझै अलिकति सम्फो यहाँ पनि छ। अलिकति यो सबै चिज तार्नको लागि यो घिउ हो। अनि पकाउन चाहिँ म नुहाउने घिउमा पकाउँछु। यो नुहाउने घिउमा मजाले पाक्छ। 1 किलो नुहाउने घिउ हो। म कसरी बनाउँछु हेर्नु होला, तपाईँलाई बनाउन पनि सिकाउँछु। यो हेल्दी हुन्छ, तर म खुवामा बनायो भने छिटो बिग्रिन्छ, त्यही भएर यसरी बनायो भने यो मसलालाई 1-2 वर्षसम्म जति राखे पनि बिग्रिँदैन। त्यही भएर म यसरी बनाउँछु। चामलको पिठोको सट्टा हजुरले मुङको दाल पनि राख्न सक्नुहुन्छ है। मैले अब यो सबै धोएर सुकाउँछु। धोएर सुकाएर अनि बल्ल भोलितिर बनाउँछु होला। मैले सबै चिज धोएर सुकिसक्यो आज। अब म आज यो यसरी पहिला ज्वानो भुट्ने। ज्वानो धेरै पनि राख्नु हुँदैन, तितो हुन्छ। आफूले कति बनाउँदैछु त्यही अनुसार। अनि सबै चिजलाई पहिला यसरी अलिअलि ड्राई रोस्ट गर्ने, अनि पछि घिउमा बल्ल लास्टमा फ्राई गर्ने। यसलाई चाहिँ हल्का रोस्ट मात्र गरे हुन्छ है साथीहरू। काजु यिनीहरूलाई धेरै रोस्ट गर्नु पर्दैन। यो मखनालाई पनि हल्का ड्राई रोस्ट गर्ने, अनि पछि यो काँचो बेसार। सबै चिज मैले ड्राई रोस्ट गरेर राखिसकेँ। अब यसलाई चाहिँ सबै पिसेर धुलो पाउडर बनाउनु पर्छ। यो गुँद र किसमिसलाई चाहिँ म पछि फ्राई गर्ने हो। गुँदलाई पनि पछि घिउमा फ्राई गरेर डाइरेक्ट राखिदिँदा हुन्छ। अरू सबैको अब धुलो बनाउँछु अनि पकाउने। यसरी नुहाउने घिउ यहाँ पगाल्नलाई राख्ने कराईमा, अनि यो पग्लिसकेपछि चाहिँ बल्ल अरू सामानहरू राख्ने भयो। अब यसमा हामीले यो बेसार पुऱ्याइदिने साथीहरू। फोहोरो भयो यहाँ। यो बेसारलाई पुऱ्याइदिने पहिला सुरु यही घिउमा यस्तै गुजुगुजुमा बल्ल मजाले पाक्छ, धेरै खर्राउन भन्दा। यो घिउ हो, नुहाउने घिउ। यसैमा चाहिँ बेसार राखिदिने। बेसारपछि चाहिँ यो ज्वानो, जिरा सबैहरूको धुलो राखिदिने हो। के अरे जिरा भन्न आयो, ज्वानो, मेथी, सम्फो सबको यहीँ मिक्स छ। अरू चाहिँ यो आलमन्ड, काजु, बदामहरू सबै पिसेको धुलो चाहिँ अहिले सबै एकैचोटि राखिदिन मिल्छ। अब यो राखिदिने, यसरी गुजु जुजु जुजु पाक्छ यसरी। यो बेसार हो अघिनको, अनि यो सबै मसलाहरू राखिदिने। घिउै घिउमा पकाउने हो है साथीहरू यो सबै हो। अब 52 मसलाको धुलो है, त्यो ज्वानो अनि सम्फो, मेथी, चम्सुरको धुलो राखेपछि अब यो 52 मसलाको धुलो राख्ने। यो चाहिँ धेरै राख्न हुँदैन, ठिक्क ठिक्क यति भए जति पनि पुग्छ यो।
यो आलमन्ड काजुहरू सबै चामलको पिठो सब मिक्स भएको छ। यो अघि पिसेको सब छ यहाँ। अनि यिनीहरूलाई सब राखिदिने त्यहाँ। अब सबभन्दा पनि थोर थोरै गर्दै राखिदिनु पर्छ क्या जस्तो छ। म एक्लै छु, यहाँ चलाउन पनि पर्छ, यो डल्लो पर्न हुँदैन फेरि। यसरी डलिसकेछु क्या। मैले यो ठुलो कराईमा खनाएँ साथीहरू, मलाई यो सानोमा त एकदम गाह्रो भयो चलाउनलाई, अनि ठुलो कराई थियो यो एकदम ठुलो, यसमा चलाउन अलिक सजिलो हुन्छ भनेर यसमा खनाएँ। अब यहाँ चाहिँ अघि हामीले पिसेको सब चिजहरू छ, यो मखनाको धुलो, ज्वानो, चम्सुर अनि सबै मजाले गुजुजुजुज पाक्न दिने। घिउ अझै थप्नुपर्छ जस्तो, घिउ कम्ती जस्तो भयो साथीहरू। मैले ऐको सिधै नुहाउने घिउलाई चाहिँ यहीँनिर राखिदिएँ पुरै। अब यो यही पग्लिन्छ अनि गुजुजुज यसैमा भएर पाक। 2:45 बजेछ साथीहरू, 2:30तिर बसाल्दै थिएँ कि यत्तिको यस्तो भएछ, गुजुजुज माथि निस्केछ घिउहरू सबै, अनि गुजुज पाक्दैछ। छोपेर सानो आगोमा राखिदिइराख्ने, मजाले पाक्छ है यो। अब भेली राखिदिने, 1 किलो पुरै भेली राखिदिएको छु यसमा मैले। अब चाहिँ यो घिउ राखेर यसमा गुदहरू फ्राई गर्ने, गुद फ्राई गर्छु, गुद र किसमिस फ्राई गरेर अनि यसमा राखिदिने। भेली पनि राखिदिइसकेपछि यस्तो भएछ है साथीहरू। अब यसमा चाहिँ किसमिस गुदहरू फ्राई गरेर नरिवललाई घिउमा फ्राई गरेर अब यो गार्निसिङको लागि राखिदिने यो सबै ओखर काजुहरू, यो किसमिस भयो। यसरी गुद फ्राई गर्ने, गुदलाई फ्राई गरेर डाइरेक्ट यहाँ राख्ने, सबै यहीँ राखिदिने। अब यसलाई मोल्ने, यसरी मोल्ने, यसलाई मजाले पुरै मिक्स माक्स गरिदिने। नरिवललाई यहाँ घिउमा फ्राई गर्ने। अब चाहिँ यो नरिवललाई राखिदिने। रेडी भयो है साथी, ग्यास बन्द गरेँ। अब यो यस्तो भयो, भोलि सेलाउँछु अनि साँझतिर सेलाएपछि बट्टामा प्याक गरेर राख्ने।